त्यसैमा बसिरहेको भए त्यो त्यत्तिकै रसी गलगै ऐँठ लाग्यो भन्छ नि, रसी गलिसक्यो, हिलोमा भुइँमा पानीमा रसी राखिदियो भने 2-4 वर्षपछि पनि त क्षमा हुन्छ, अरूको क्षमा मात्रै हुन्छ, टोपबहादुरको क्षमा हुँदैन। म अरूको चाहिँ कुनैको क्षमामा पुच्छर समातेर हिँड्ने मान्छे हो। म आफै नेता होइन, म आफूले मैले योगदान गरेको छैन, मैले इतिहासमा आफ्नो भूमिका खेलेको छैन। किन तपाईँले अवसरवादी, अरू अवसरवादी हुन् कि?
जनताको प्रश्न राखेको,
जनताको प्रश्न ठिकै छ, मैले त्यसैलाई त्यसै अनुसार मैले जवाब दिन्छु। यस्तो अवसरवादी भन्ने प्रश्न आएको हुनाले टोपबहादुर रायमाझीले कहिले अवसरवादी भन्छ?
एकचोटि गएर
इतिहास हेर्नुहोस् न, म 2030 सालदेखि राजनीतिमा लागेको मान्छे हो। भनेर हामी यसलाई चाहिँ डाइलगको माध्यममा मिटिङमा बसेर यो टुङ्गो लगाउने कुरा हो।
सरलाई मेरो एउटा प्रश्न, सर कहिले बाबुराम भट्टराईको खेमामा, कहिले प्रचण्डको खेमामा र अहिले त केपी ओलीको भन्ने अहिले हुनुहुन्छ होइन, तपाईँ कहिले कसको कहिले कसको भन्ने देखिराखिया छ होइन, जनताले तपाईँलाई अवसरवादी नेता भन्छन्, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो बिल्कुल गलत हो, कसैले भनेको छैन अवसरवादी नेता।
होइन, तपाईँ कहिले कसको खेमामा, कहिले कसको खेमामा भइराख्नु छ?
मैले के खेमा, मेरो पनि त खेमा हुन्छ, अरूको खेमा मात्रै हुन्छ, टोपबहादुरको खेमा हुँदैन। म अरूको चाहिँ कुनैको खेमामा पुच्छर समातेर हिँड्ने मान्छे हो। म आफै नेता होइन, म आफूले मैले योगदान गरेको छैन, मैले इतिहासमा आफ्नो भूमिका खेलेको छैन। किन तपाईँले अवसरवादी, अरू अवसरवादी हुन् कि?
जनताको प्रश्न राखेको,
जनताको प्रश्न ठिकै छ, मैले त्यसैलाई त्यसै अनुसार मैले जवाब दिन्छु। यस्तो अवसरवादी भन्ने प्रश्न आएको हुनाले टोपबहादुर रायमाझीले कहिले अवसरवादी भन्छ?
एकचोटि गएर
इतिहास हेर्नुहोस् न, म 2030 सालदेखि राजनीतिमा लागेको मान्छे हो। कतिपय अहिलेका नेताहरू 30 सालमा चाहिँ जन्मिए पनि थिएन। म आफै चाहिँ पनि त नेता हुँ, मलाई छोडेर जाने मान्छे पनि होला नि, अरू अवसरवादी होला नि। अरू छोडेका हुन् कि म छोडेर गएको हुँ? जस्तो मोहन विक्रमको पार्टीमा मैले 70 वर्ष काम गरेँ। मोहन विक्रमजीलाई मैले गुरु नै मान्छु, नेपालको सिनियर नेता पनि हो उहाँ, अध्ययनशील नेता पनि हो, त्यागी नेता पनि हो। तर मोहन विक्रमजीले जुन किसिमको नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई जुन उचाइमा लानु पर्थ्यो त्यो चाहिँ के छ भनेदेखि त्यो उचाइमा जान सक्ने सम्भावना भएन उहाँ। त्यसपछि हामीले अलिकता डाइनामिक किसिमले, गतिशील किसिमले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी स्पिडका साथ अगाडि बढाउनुपर्छ भन्ने हामीले मोहन विक्रमको पार्टीबाट हामीले अर्को चाहिँ पार्टी एकता गरेर नेपाल कम्युनिस्ट एकता केन्द्र बनायौँ। मोहन विक्रमको पार्टीमा मैले मात्रै छोडे हो, निर्मल लामाले छोडे होइन, मोहन वैद्यले छोडे होइन, पुष्पकमल दाहाल प्रचण्डजीले छोडे होइन, त्यसमा मैले पनि त्यहीँ बसिरहेको भए मोहन विक्रमको पार्टी बसिरहेको के हुन्थ्यो अहिले अन्दाज गर्नुहोस् त। नेपालको कम्युनिस्ट आन्दोलन यही स्थितिमा रहन्थ्यो, कहाँ पुग्थ्यो भने मोहन विक्रमको पार्टीमा बसिरहने साथीहरूको स्थिति हेर्नुहोस् त, मोहन विक्रमजीकै स्थिति हेर्नुहोस् न कस्तो स्थिति छ। त्यसैमा बसिरहेको भए त्यो त्यत्तिकै रसी गलगै ऐँठ लाग्यो भन्छ नि, रसी गलिसक्यो, हिलोमा भुइँमा पानीमा रसी राखिदियो भने 2-4 वर्षपछि त्यो रसी गल्छ, काम नलाग्ने हुन्छ। त्यो गाँठो हुन्छ नि, गाँठो त्यो रह्यो, गाँठो त्यति साह्रो गल्दैन कि, त्यो गाँठो मात्रै लिएर बसेर के गर्ने? गतिशील पनि भनिन्छ नि, छोड्ने नै गतिशील रूपमा हामी अगाडि बढेर त्यसमा चाहिँ एउटा क्रान्तिकारी स्पिडका साथ, योजनाका साथ हामीले चाहिँ 10 वर्षको जनयुद्ध चाहिँ सञ्चालन गर्यौँ। आजको दुनियाँमा 10 वर्षको जनयुद्ध विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा, कमजोर स्थितिमा छ। आजको दुनियाँमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर स्थितिमा, त्यस्तो स्थितिमा पनि नेपालबाट हामीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेर राजाको निरङ्कुश व्यवस्थाको चाहिँ सबै किसिमका चाहिँ जरा नङ्ग्राहरूलाई ध्वस्त पारिदियौँ र 19 दिने आन्दोलन निर्माण गर्यौँ र हामीले 240 वर्षको राजाको व्यवस्थालाई हामीले फाल्यौँ। यो सकारात्मक पाटोभन्दा पनि अवसरवादी काम हो त्यो। कसैले भन्छ? टोपबहादुर रायमाझी चाहिँ 11 पटक जेल परेर 7 पटक भागेको मान्छे हो, कसैको रेकर्ड छ? अवसरवादी नेता हो। सबै दुनियाँलाई ट्रेनिङ दिएर चाहिँ जनयुद्धका नायकहरू जन्माउने, गुरिल्लाहरू जन्माउने, जनमुक्ति सेना निर्माण गर्नेमा प्रमुख योगदान गरेको मान्छे। वाइसेल भन्ने संस्था म संस्थापक अध्यक्ष हो। अब यी कुरा छोडिदिउँ न, जहाँ जहाँ सङ्कट रेकर्ड हेरौँ न। अहिले मैले केही बोलेको थिइनँ अहिलेसम्म। रेकर्ड हेर्ने हो भने चाहिँ बायोडाटा हेर्ने हेर्नु न एकचोटि। अवसरवादीका कुरा गर्ने, को अवसरवादी कसले भन्छ? मसित सिधा सिधा भन्नुहोस् न अवसरवादी भन्ने, आँट गरोस् न, हिम्मत गरोस् न, आधार पेस गरोस् न, म फेस गर्छु। त्यस कारणले मैले अर्को कुरा 10 वर्ष जनयुद्धपछि हामी शान्ति प्रक्रिया आयौँ हो।
मेरो हजुरलाई प्रश्न।
जनयुद्ध कालमा माओवादी केन्द्रमा, नेपाल कम्युनिस्ट माओवादी केन्द्रमा बाबुराम भट्टराई जस्तो व्यक्तिलाई पनि आवश्यक छ, यस्तो विद्वान मान्छे आवश्यक छ, मैले साथ दिएकै हो, उनको रक्षा गरेकै हो, मैले उनलाई अन्याय नहोस् भनेर कहाँ थापेकै हो। अब त्यो माओवादी केन्द्रलाई जब उहाँ छोडेर हिँड्ने हुनिसकेपछि उहाँले मलाई छोड्नु कि उहाँलाई मैले छोडेँ? हिसाब गर्नुहोस् त। बाबुरामलाई छोड्यो, अनि पछि उहाँले पार्टी छोड्नु कि मैले छोडेँ? अहिले बाबुरामको पछि पछि लाएर हिँड्यो के हुन्थ्यो? म त चाहिँ पाहाड हुँदै मधेससम्म पुगिसक्थेँ ठिक ठाउँमा। अनि त्यसपछि हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई खायौँ हामीले। त्यसपछि अब राजनीतिक क्रान्तिको एकासम्म अन्त्य भयो, विकास र समृद्धिको अब एजेन्डा आयो। त्यसको लागि हामीले फेरि छरिएरहेका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले पहल गऱ्यौँ। त्यसको पहलकर्ता मध्येको पहिलो पहलकर्ता म हो। पुष्पकमल दाहाल प्रचण्डजीलाई पहिलोचोटि बिहान 7 बजी गएर भन्ने मान्छे म, पार्टी एकता गरौँ नेकपा एमालेसँग भन्ने मान्छे। तपाईँले पनि के के सोचेर आउनुहुन्छ बिहानै बिहानै भन्नुहुन्छ उहाँले। सुरुमा 2 बजेसम्म केपीजीलाई उहाँ बालकोट गएर कुरा गरेर चाहिँ कन्भिन्स गर्ने पहल गर्ने मान्छे म हो पार्टी एकताको लागि सुरुमा। त्यस्तो भन्दा त्यतिखेर कसैले सोचेका थिएन, त्यस्तो गर्दा कसैले पत्याएन, तर मैले पार्टी एकता गराएर छाडिएँ। अरूले पनि साथ दिनु, सबै साथीले पहल, प्रचण्डजी अनि केपीजी लगायतका सबै साथीहरूले त्यसमा सहारा दिनु पहल गर्नुभयो, राम्रो भयो। त मैले मात्रै भन्दिनँ, मैले पनि त्यसमा पहल गर्छु, मेरो पनि योगदान छ भन्न खोजेँ। जहाँसम्म अब हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्नुभन्दा पहिले नेकपा एमालेसित सहकार्य गरेर चुनाव लड्यौँ, झन्डै 2/3 बहुमतको जनादेश आयो, हामी सबैलाई जानेको। त्यसपछि पार्टी एकता आवश्यक भनेर हामी सबैले ठान्यौँ। अनि केपी शर्मा ओलीजीलाई पार्टी अध्यक्ष बनाउनको लागि प्रस्ताव गर्ने पुष्पकमल दाहाल प्रचण्डजीलाई माधव कुमार नेपालजी होइन, हामीले पनि समर्थन गर्योस्, राम्रो हो, सही कुरा। पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष प्रचण्डजी हुनुभयो उहाँहरूको प्रस्तावमा। अनि पछि झन्डै 2/3 बहुमतको जनादेश आइसकेपछि संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव राख्नुभयो, माधव नेपालले समर्थन गर्नुभयो। केपीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गर्ने उहाँहरू होइन। अनि मानौ कसलाई के के पद चाहियो त्यो मागेर पाउने चिज हो। पहिला एक सर्वसम्मत गर्ने, सबैले भन्ने सर्वसम्मत निर्णय गर्ने, अनि कसलाई के के इच्छा लाग्छ, अनि पछि त्यसपछि चाहिँ नि मागेर पाउने कुरा हो। त्यो नपाए फेरि पार्टी छोडेर हिँड्ने। कसले छोड्यो? केपी शर्मा ओलीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाइसकेपछि मैले छोडेको, साथीहरूले छोड्नुभयो। म त त्यहीँ छु, साथीहरू कता पुग्नु भयो थाहा छैन, म त त्यहीँ छु। साथीहरूलाई खोज्नु पर्ने स्थिति आयो। कसैले सूचना जारी गरेका छैन कि उहाँहरू हराउनु हो भनेर। पछि भेटिनु भयो यहाँ भन्दा त सडकमा भेटिनु, यहाँ छौँ भनेर भेटिनु भयो। पछि उदय भयो नि। यस्तो स्थिति कुरा बुझ्दा बुझ्दै कसले भन्छ चाहिँ अवसरवादी टोपबहादुर रायमाझीलाई? को अवसरवादी? ल भन्नुहोस् त, हिसाब गर्नुहोस् त। त्यस कारणले धेरै छन् तर्क कुनै बेला गरौँला तपाईँहरूसित।
हजुर सर, एउटा अर्को प्रश्न है सर, हजुर आउने बित्तिकै झ्याप्प झ्याप्प बत्ती जाने आउने भइरहेछ। भर्खर एकछिन अगाडि पनि सरले एकैछिन अगाडि पनि भन्नुभयो पुरानो संरचना भएको कारणले गर्दा चाहिँ यस्तो भएको, हामी गर्दैछौँ भन्नुभयो होइन।
त्यो लिस्ट दिनुहोस् त, मिलाएर लिस्ट दिनुहोस् त। यस,
कुलमान घिसिङ हुँदा चाहिँ पुरानो संरचना नहुने, सडनली तपाईँ आउने बित्तिकै पुरानो संरचना हुने, अब यसलाई चाहिँ कसरी व्याख्या गर्नु?
यही छ तपाईँहरूलाई भ्रम। म डाटा पेस गरिदिन्छु।
हजुर
हाम्रो चाहिँ नि उसमा यो ग्रिडमा भनौँ न, अथवा त्यो उसमा के अरे भारमा वितरण केन्द्रमा गएर तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ।
हजुर।
सब चिज कम्प्युटराइज छ, सब चिज रेकर्ड छ। प्रत्येक महिनाको प्रत्येक दिनको कतिखेर टिपिङ हुन्छ भन्ने कुरा।
सर त्यतिखेर चाहिँ नजानु अनि अहिले चाहिँ जाने मतलब?
नजाने कुरा म हेर्दैछु, नजाने भने तपाईँलाई कसरी भयो थाहा पाउन तपाईँलाई रेकर्ड देखाइदिन्छु म।
हजुर हजुर।
लास्ट इयर काठमाडौँ उपत्यकाको दिन्छु म है त। यस सर यो श्रावणदेखि है त, यस गत वर्ष अब यो ट्रिपिङमा तपाईँलाई म के रेकर्ड दिन्छु भने श्रावणमा गत वर्ष 1426 पटक गयो। श्रावण महिना गएको महिना श्रावण महिनामा 1426 पटक गयो। अनि पछि गत वर्षको अहिलेको श्रावणमा 1539 छ। भाद्र महिनाको गत वर्ष 1386 छ, यो वर्ष 1286 नै छ। अब असोजमा गत वर्ष 831 छ, यो वर्ष 864 छ। यो म हुँदाखेरिको होइन, म त भर्खर मात्रै आएको छु, पुसमा मात्रै। कार्तिकमा 220 476 छ पटक गएको के महिनामा, कार्तिक महिनामा। अनि पछि यो वर्ष 520 छ, घटेकै छ। मङ्सिरमा गत वर्ष 557 पटक गयो, अनि मङ्सिरमा यो वर्ष 343 गयो। यो पुसको आएको छैन। त्यस कारणले पुसको गत वर्षको पनि हामी रेकर्ड दिन्छौँ र कति गयो भन्ने कुरा। भन्नको मतलब कि यो पुस र माघमा जुन किसिमको चाहिँ अहिले विद्युत चाप बढिरहेछ, भार धान्न नसक्ने खालको संरचना छ, त्यसले गर्दाखेरि पोहोर साल लास्ट इयर कुलमानजी हुँदा पनि यो गइरहेको थियो, यति पटक गएको थियो होइन। कुलमानले छोडिसकेपछि घटेको छ। तर हामीले यो घटो भनेर सन्तुष्ट हुने कुरा होइन, निरन्तर घटिरहेछ। कुलमान भएपछि कुलमानलाई अब ल त अब गयो भन्न भएन नि, कुलमानले भएको बेला त गयो भन्न भएन भनेर हो कि हो, त्यतिखेर पनि तपाईँहरूले प्रश्न उठाइदिया हुन्थ्यो, त्यतिखेर पनि गएको थियो कि म पनि काठमाडौँमा बस्छु, पोहोर साल पनि बेला मौकामा बिजुली जान्थ्यो।
12 कति भयो?
यसको पछाडिको कारण त्यो कुनै कुलमानजीको पनि त्यहाँ समस्या होइन, कुनै टोपबहादुर रायमाझी या अर्को कुनै चाहिँ एमडीको समस्या होइन। यो हाम्रो संरचना अहिले लोड बढिरहेछ होइन, त्यस कारणले चाहिँ के छ हाम्रो संरचना कमजोर छ, धान्न सक्ने स्थिति। त्यस कारणले मैले अल्पकालीन र दीर्घकालीन योजनाको साथ अगाडि जानुपर्छ यो समस्या हल गर्नलाई भन्न खोजेँ। मैले तपाईँहरूलाई यो महिनापछि 2-3 दिनपछि, आज लास्ट हो, यो पुसमा पनि लास्ट इयर कति थियो, कति पटक गयो, अहिले कति पटक, यो घन्टामा पनि हामीले दिएका छौँ। घन्टाको पनि छ, कति घन्टा गयो त्यो महिनाभरिमा होइन, यो पटक यो वर्ष कति पटक कति घन्टा गयो महिनाभरिमा, अनि वर्षभरिको आउँछ, दिनको पनि आउँछ, प्रत्येक हामीसित रेकर्ड हुन्छ, कम्प्युटराइज छ, रेकर्ड आउँछ। तपाईँहरूलाई चाहिँ त्यो भ्रम नपरोस्। अर्को कुरा के छ भनेदेखि म आएपछि भनेर गएको भन्ने कुरा होइन। हामी अहिले पनि के छ भने म प्रत्येक सरकारवाला संस्थाहरू जो छन् उनलाई राखेर 3-4 पटक म मिटिङ बसालिसकेँ। मिटिङ बसालेर सबै कुरा अहिले एक्सन गरिरहेको छु। म यो तलमाथि पऱ्यो लापरवाहीको कारण, संरचना कमजोर भएको कारणले त थोरै तलमाथि हुनसक्छ। संरचना पनि तत्काल समाधान गर्ने के के उपाय हुन सक्छन् तपाईँहरू तुरन्त गर्नुहोस्। त्यसको लागि जनतालाई जानकारी गराउनुहोस्। हामीले यो ठाउँमा निर्माण संरचना बदल्दैछौँ, अप टु डेट गर्दैछौँ भनेर सूचना दिएर मात्रै गर्नुहोस्। होइन मलाई 2 बजे राति अस्ति किर्तिपुरबाट फोन आयो एकजना, हजुर मन्त्री भएर आएपछि किर्तिपुरमा अहिले बिजुली गयो भन्छ कि। भनेपछि यो के जनतामा आएको चेतना छ नि, यसलाई मैले सम्मान गर्छु। तपाईँले उठाउनुहोस् या जनताले उठाउनुहोस् या कसरी सरकारले उठाउनुहोस्, यसलाई सम्मान गर्छौँ। अहिले प्रत्येक चाहिँ त्यो चाहिँ वितरण केन्द्रहरूमा अहिले up to date main power थप्नु, तर लाभ सुतेको कारणले तलमाथि भयो, कुनै ठाउँमा कमजोरी भयो भनेदेखि त्यसमा कारवाही हुन्छ। तपाईँहरू अनुशासित भएर काम गर्नुहोस् भनेर निर्देशन। त्यति हुँदाहुँदै पनि केही केही ठाउँमा टिपिङ हुने, सट हुने भएको छ। हामीले यसको दीर्घकालीन सोचका साथ जसरी मैले चाहिँ लोड सेडिङ मुक्त गर्नको लागि 79 बुँदा जो मास्टर प्लान बनाएर अगाडि बढियो, अब अहिले फेरि चाहिँ यो जुन टिपिङको समस्या छ, बेलामा बिजुली कमजोर संरचना छ, त्यसलाई निर्माण गर्नको लागि अर्को मास्टर प्लान चाहिएको छ। मैले एक दुईवटा इक्जाम्पल दिन्छु। यहाँ कुलमानजीको विषयमा पनि भ्रम छ। जुन बेलामा म 72 सालमा ऊर्जा मन्त्री भएर आएँ, मैले त्यो 12-18 घन्टाको त्यो लोड सेडिङ देखिसकेपछि यसलाई कसरी गर्ने, यसलाई सामान्य रूपले हल गरेर हुँदैन। पहिले काम गरेको निरन्तरतामा खुद्रा काम गरेर हुँदैन, यसलाई आधारभूत रूपमा परिवर्तन ल्याउनुपर्छ भनेर मास्टर प्लान बनाउन लाग्यो। मास्टर प्लान बनाउँदा कुलमान घिसिङजीलाई पनि मैले त्यो समिति राखेको छु। म त्यस्तो व्यक्ति हुँ। मन्त्रालयभित्रका चाहिँ विशेषज्ञहरू अनि बाहिरका चाहिँ ऊर्जा क्षेत्रका विशेषज्ञहरू, डेभलपरहरू, विदेशी विशेषज्ञहरू र राष्ट्रका अन्य युनिभर्सिटीमा काम गर्ने यो इनर्जी क्षेत्रमा का विशेषज्ञहरू त्यो राखेर कमिटी बनाएर मैले 3 महिना 4 महिना लगाएर त्यो मास्टर प्लान बनाएको। एकचोटि तपाईँहरूलाई मास्टर प्लान हेर्नु होला। त्यही मास्टर प्लान कुलमानजीले पनि धेरै ठाउँ भाषण गर्नुभएको छ। माननीय टोपबहादुर रायमाझीले को नेतृत्वमा जो मास्टर प्लान बन्यो त्यसलाई त्यही गाइडलाइन मानेर अगाडि बढ्दा कारण गर्दा देशमा ऊर्जा, देशमा लोड सेडिङ मुक्त हो भन्नुभएको छ। तपाईँहरूको त्यो म रेकर्ड तपाईँलाई उहाँको भाषै सुनाइदिउँला। अनि त्यसपछि जुन बेलामा म आएको थिएँ एमडी अर्कै हुनुहुन्थ्यो, अर्कै व्यक्ति हुनुहुन्थ्यो र एमडीलाई मैले के छ भने चाहिँ तुरन्तै हटायो भने स्टे अर्डर लिएर आउने कुरा तपाईँले बुझिरहनुपर्छ। स्टे अर्डर आउँछ, फेरि काम गर्न गाह्रो हुन्छ। हटाएर स्टे अर्डर ल्याएको मान्छेले टेर्दैन के, त्यो मलाई समस्या थियो। तर मैले 4 महिना लगाएर मैले कुलमानलाई राख्नको लागि र त्यस बेलाको चाहिँ के अरे हाम्रो काफ्लेजी, के काफ्ले भन्छन्, मुकेश काफ्लेजीलाई हटाउनको लागि मैले 4 महिनासम्म इभ्यालुएसन गराएँ। पूर्ण कर्णी जस्ता चाहिँ भूतपूर्व सचिव जो एकदम मास्टर माइन्डवाला सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा मैले चाहिँ मास्टर प्लान के अरे इभ्यालुएसन गराएँ र कुलमानलाई ल्याउन खोजेको थिएँ। कुलमानलाई ल्याउनुको लागि वातावरण तयार गरेँ, सबै तयारी गरेँ, फाइलहरू तयार गरेर त्यही बेलामा सरकार ढल्यो, हेर्नुहोस् ठ्याक्क क्लिक गर्न मैले पाइनँ, बुझ्नु नि, मैले क्लिक गर्न नपाएको। त्यस कारणले पछि कुलमानजी आउनुभयो, जनार्दनजी राख्नुभयो र कुलमानजी आइसकेपछि उहाँले त्यो मास्टर प्लान आफूले पनि योगदान गरेको मास्टर प्लान हो। कुलमानले चाहिँ एक्सनमा काम गरिसकेपछि क्रमशः लोड सेडिङ मुक्त हो। म आफै छँदा पनि मजफुर ढल्केबर ट्रान्समिसन लाइन दुईटा टावर बिचमा 9 वर्षदेखि रोकिएर बसेको थियो विवादको कारणले। म 2 महिनामा चट गर्दै म आफै बसेर त्यो दुईटा ट्रान्समिसन लाइन बनाएको छु। म ढल्केबर खिम्ती ट्रान्समिसन लाइनमा सिन्धुलीमा 6वटा ट्रान्समिसन लाइनमा विवाद परेका कारणले